अब हामीले केबल कारको आइपिओ पनि भर्न पाइने भयो, किनभने धितोपत्र बोर्डले आज भर्खरै बन्दीपुर केबल कार कम्पनीलाई आइपिओ निष्कासन गर्ने अनुमति दिइसकेको छ। योभन्दा अगाडि 10-12वटा खुलेको कम्पनीमा भन्दा यो आइपिओमा चाहिँ धेरै मान्छेले यो आइपिओ हात पार्नेछ। कम्पनीले पब्लिकको लागि टोटल 58,60,000 किता सेयर निष्कासन गर्दैछ। प्रति किता मूल्यको सेयर 100 रुपियाँ नै हुनेछ। सेक्टर होटेल एन्ड टुरिज्म भइहाल्यो र बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्टलाई राखिएको छ र 58,60,000 किता सेयर चाहिँ सबैलाई 10-10 किताले बाँडफाँड गर्दाखेरि 5,86,000 जनाले चाहिँ यो आइपिओ हात पार्नेछ। सो धेरैजनालाई पर्नेछ यो आइपिओ र यो आइपिओ कहिलेदेखि खुल्छ त्यसको अफिसियल अपडेट चाहिँ अब छिटै नै आउनेछ। आज भर्खरै धितोपत्र बोर्डले अनुमति दिएको छ। अब कहिलेदेखि निष्कासन गर्ने, कहिलेदेखि खुलाउने त्यसको प्रक्रिया सुरु हुनेछ र कहिलेदेखि खुलाउनेछ त्यसको अपडेट आउनु साथ म तपाईँहरूलाई अपडेट दिनेछु। त्यसको लागि चाहिँ मनीकुरालाई फलो गर्न भने नभुल्नुहोला, अपडेटहरू एकदम फास्ट पाउनको लागि।